वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। ॐ यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैः वेदैः शङ्खपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थितगद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधर रुद्राक्षमालाकरा वाग्देवी वदनं भुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा त्वमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्।
ओम श्री श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। श्री श्री सिद्धेश्वर महादेवाय नमो नमः। परम मंगलमय परात्पर श्री श्री सिद्धेश्वर महादेवको चरण कमलमा साष्टाङ्ग प्रणाम गर्दै हामी पूर्वको प्रसङ्ग झैँ आज पनि स्वस्थानी परमेश्वरीको व्रत कथा लिएर हजुरको समक्ष उपस्थित भइसकेका छौँ। पूर्वको क्रम अनुसार हामीले 28 अध्यायलाई श्रवण गरेका थियौँ। अब हामी 29 अध्यायमा प्रवेश गर्न जाँदैछौँ। एकोनत्रिंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँपछि चन्द्रावतीले बगाएका 8 रोटीमा 4 रोटी नागिनीले पाएर हातमा लिई यस्तो अपूर्व रोटी कसले बगाएछ? मेरा पति घर छैनन्, 12 वर्ष भयो कहाँ गए पत्ता छैन। उनलाई नखाई एक्लै कसरी खाउँ, उनको खबर गरौँ अनि दुई दुई रोटी बाँडेर खाउँला भनी गण्डकी नदीको नाला सबै स्थानमा खबर गर्दै गइन्। तिनै 8 रोटी मध्ये 4 रोटी नागले पाएर कस्तो अपूर्व रोटी पाए, यो मेरी स्त्रीलाई नखाई एक्लै कसरी खाउँ, म परदेश हिँडेको पनि 12 वर्ष भयो, अब घर दुई दुई रोटी बाँडेर खाउँला भनी घर जान लाग्दा साली नदी र समुद्रको दोभानमा स्वस्थानी परमेश्वरीको प्रसाद स्वरूप त्यो रोटीको प्रभावले नाग र नागिनीको भेट भयो। अनि नागिनीले प्रसन्न भएर भनिन्, हे स्वामी, मलाई एक्लो छाडेर यतिका दिनसम्म कहाँ जानुभएको थियो? मेरो भाग्यले आज तपाईँको दर्शन पाएकी छु। कसैले बगाएको यो 4 रोटी पाएकी छु, त्यो तपाईँलाई नखाई एक्लै कसरी खाउँ, दुई दुई बाँडेर खाउँला भनी गण्डकी नदी नाला सबैतिर खोज्दै हिँडेकी हुँ। बल्ल सन्तोष भयो, लौ खानुहोस् भनी आफूसित भएको 4 रोटीमा 2 रोटी दिन्। अनि नाग भन्दछन्, हे स्त्री, त्यस्तै 4 रोटी मैले पनि पाएको छु, तिमीलाई नखाई एक्लै कसरी खाउँ भनी मैले पनि दुई दुई रोटी बाँडेर खाउँला, घर जाउँ भनेर आए। तिम्रो मुख देखेर अत्यन्त सन्तोष भएको छ, लौ जाउँ भनेर आफूले पाएका 4 रोटीमा 2 रोटी दिए। दुवै स्त्री पुरुषले खाइसकेर नागिनी नागको हो वामाङ्गमा बसी आनन्दले रही। तब नाग भन्दछन्, हे स्त्री, 12 वर्षसम्म हामीहरूको भेट नभएको यस्तो हो, दिव्य रोटीको प्रभावले भेट भयो। यसले यो रोटी बगायो, कसले यो रोटी बगायो त्यसको भौलिकै दिनमा इच्छा सिद्धि होस्, लक्ष्मी प्राप्त हुन् र शत्रुनाश हुन् भनेर अनेक आशीर्वादहरू प्रदान गरे। अनि नागिनी भन्दछन्, हे स्वामी, म पनि त्यसलाई आशीर्वाद दिँदैछु। जसले यो रोटी बगाएको छ त्यसलाई नवग्रहले कहिले पनि पीडा नगरून्, राज्य लक्ष्मी त्यसको वशमा रहून्। फेरि हामी जस्तै पति पत्नी छुटिएका भए पनि चाँडै भेट होस् भनेर अनेक आशीर्वादहरू दिइन्। यसरी आशीर्वाद दिएर नाग नागिनी आफ्ना आश्रममा गए। त्यसपछि लावण्य देशका मानिसहरू शाली नदीमा स्नान गर्न जाँदा त्यस्ता किसिमले बसेकी चन्द्रवतीलाई देखेर सोधे, तिमी देवकन्या, विद्याधर कन्या अथवा स्वर्गकी अप्सरा रम्भा तिलोत्तमा, तिमी को हौ? यहाँ एक्लै किन बसेकी? यति लोकहरूले भनेको सुनि चन्द्रवती भन्दछिन्, हे लोक हो, म देवकन्या वा स्वर्गकी अप्सरा पनि होइन। म वरुणपुरकी अग्निस्वामीकी पुत्री चन्द्रवती हुँ। गोमा ब्राह्मणीको पुत्र नवराजकी पत्नी हुँ। हिजो स्वर्गका अप्सराहरू यहाँ आई श्री स्वस्थानी परमेश्वरीको व्रत गरेर स्वर्ग गए। मैले पनि उनैका सत्सङ्गमा श्री स्वस्थानी परमेश्वरीको व्रत गरेर राति जागराम गरे भनिन्। र लावण्य देशका लोकहरूले आश्चर्य मानेर गोमा ब्राह्मणीका पुत्र नवराज त हाम्रा देशका राजा भएका छन्, यो कुरो के कसो हो, राजालाई भन्नु पर्दछ भन्ने सल्लाह गरी नवराज राजा कहाँ गई, हे महाराज भनी चन्द्रवतीले भनेको सम्पूर्ण कुराहरू सुनाए। ती शाली नदीको तटमा बसिरहेका छन्, हुन कि होइनन् विचार गरिबक्सिनुहोस्। यति लोकले भनेको सुनि नवराज राजाले आफ्नी पत्नी चन्द्रवतीलाई सम्झे अनि हे लोक हो, तिमीहरूको कुरा उचित भन्यौ। चन्द्रवती मेरी नै पत्नी हो, राज्यको कार्यभारले उनलाई बिर्सिरहेको रहेछु। अब तिमीहरू सबैजना गई उनलाई डाकेर ल्याऊ भनी उत्तम वस्त्र अलङ्कारहरू पठाइदिए। अनि मन्त्रीहरूलाई डाकेर, हे मन्त्री हो, मेरी स्त्री चन्द्रवती शाली नदीको तीरमा आएर बसेकी रहेछ। अहिले लावण्य देशका लोकहरूले नाना वस्त्र अलङ्कार पहिरी नाच गीत वाद्य गरेर लिन जाउन्, छिटै पठाऊ, म पनि परसम्म लिन आउला। हात्ती घोडा रथ पैदल सेना आदि तयार गर भनी आज्ञा दिए। मन्त्रीले हुन्छ भनेर पुरा सहरमा यार्ली पिटाई सारा सारा प्रजाहरू पछि लगाई आफू पनि गए। सबै चन्द्रवती कहाँ पुगेर प्रणाम गरी, हे महारानी, नवराज राजाले हजुरलाई लिन पठाएर हामीहरू आएका हौँ। यो पालकी र वस्त्र आभूषण ल्याएका छौँ, पहिरेर छिटै जाउँ भने। तब चन्द्रवतीले आफ्ना पति नवराजलाई सम्झेर, हे भगवती स्वस्थानी परमेश्वरी, मेरा पति नवराजसित चाँडै भेट होस् भनेर हिजो व्रत गरे, आज भेट हुन लाग्यो। हे ईश्वरी, हजुरलाई कोटी कोटी नमस्कार छ। म पापिनी नाम भएर दुःखको सिन्धुमा डुबिरहेकीलाई कष्टबाट पार गर्नुभयो। हे लोकेश्वरी, हजुरलाई कोटी कोटी नमस्कार छ। हे भगवती, हजुरको कृपाले ब्रह्माले 14 भुवन सृष्टि गरे, यस्ती हजुरलाई कोटी कोटी नमस्कार छ। हे जगदीश्वरी, हजुरको दयाले म पनि लावण्य देशकी रानी हुन आँटे भनी बहुतै प्रसन्न भई वस्त्र अलङ्कार पहिरी पालकीमा बसी समस्त प्रजाहरू समेत भई लावण्य देश गइन्। नगर बाहिर पुगेपछि लावण्य देशका स्त्रीहरूले थाहा पाई हतपत गरेर कसैले पाकिसकेको भात छाडेर निस्किए, कसैले खाँदा खाँदा हात पनि नधोई निस्किए, कसैले छोराछोरी रुवाउँदै यस प्रकार निस्किन लागे। अगाडि पुग्न र पहिलो को पुग्ने भने कसैको हात कसैको खुट्टा यस प्रकार अनेक प्रकारले भाँचेका थिए। यसरी नवराज राजाले चन्द्रवतीलाई अनेक मङ्गल यात्रा गर्दै दरबारमा लैजाँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री श्री स्वस्थानी परमेश्वरी व्रतकथायाम् एकोनत्रिंशोऽध्यायः। ओम श्री श्री स्वस्थानी परमेश्वर्यै नमो नमः।